साथीलाई भन्नुहोस् न, साथीलाई, तपाईँ हजुर, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। हालेलुया। आज प्रभु भोज पनि भएको कारणले गर्दा हामी यो खण्डलाई हेर्दैछौँ। तपाईँ अनि म चाहिँ परमेश्वरको मन्दिर हौँ। आज धेरैचोटि हामीले परमेश्वरलाई पाएर पनि, धेरैचोटि हामीले परमेश्वरबाट उद्धार पाएर पनि आज हाम्रो जीवनमा धेरै कुराको बिचमा हामी जान्छौँ। सबैले सुन्नुहोस्, तपाईँ अनि म चाहिँ परमेश्वरको मन्दिर हौँ। अघि भजन हामीले मजाले गाइरहेको थियौँ, यो शरीर परमेश्वरको मन्दिर हो अनि यहाँ चाहिँ परमेश्वर वास गर्नुहुन्छ। हालेलुया, हालेलुया। मन्दिर भन्नु बित्तिकै हामीलाई याद आउँछ, संसारमा प्रभु नपाउनुभन्दा अगाडि कतिजना मन्दिरमा छिर्नुभयो? कतिजना प्रभु नपाइकन हजुर छिरेको मन्दिरमा? मन्दिरभित्र पस्दा तपाईँले चप्ली लाएर जानुहुन्थ्यो कि खोलेर जानुहुन्थ्यो? खोलेर नि। तपाईँलाई थाहा छ किन रहेछ? किनभने चप्लीले उनीहरूले सोच्छ कि चप्लीले चाहिँ त्यो मन्दिर अशुद्धता ल्याउँछ। चप्लीमा के हुन्छ? हजुर, जुत्तामा के हुन्छ? मैला हुन्छ। अनि त्यस कारणले मानिसहरूले अगाडि ढोकामा पुजारीले देखिसक्दाखेरि प्लिज चप्ली निकाल्नुहोस् अनि आउनुहोस् भन्छ उनीहरूले। किनभने उनीहरूको आस्था चाहिँ के छ? त्यो मन्दिरभित्र भगवान छ, परमेश्वर छ, अनि त्यहाँभित्र चाहिँ चप्ली लाएर जान मनाइ छ। किनभने त्यहाँ परमेश्वरले चाहिँ फोहोर कुराहरू गएको मन पराउँदैन भनिकन उनीहरूले सोच्छ। They think like that. त्यो उनीहरूले त्यो कुराहरू विचार गर्छ। त आज विश्वासीहरू, हामी प्रभुको छोराछोरीलाई चाहिँ मन्दिरभित्र जानुको लागि यो भनेर वचनले भनेको छैन। आज एक समयमा हामीले मन्दिरमा जान्थ्यौँ भने परमेश्वरले त आज खुद हामीलाई मन्दिर भन्नुभएको छ। हालेलुया। प्रभुको वचनले भन्छ हामी खुद एउटा टेम्पल हो, मन्दिर हो, अनि जहाँ चाहिँ परमेश्वर हामीमा के भन्छ? वास गर्नु हुँदछ। हालेलुया। सबैले हेर्नुहोस् है, सबैले प्लिज। ल, कप ल्याएको छु, चिया खानु होइन, तपाईँलाई देखाउनुलाई। सुन्नुहोस्, तपाईँ र म चाहिँ परमेश्वरको एउटा मन्दिर हौँ। ध्यान दिएर सुन्नुहोस् है, किन आज प्रभु भोज छ, हामी प्रभुको नजिक जाँदैछौँ, प्रभुलाई हामी आदर गर्दैछौँ, परमेश्वरको हामी हुन्छ अहिले परमेश्वरको हामी भोजमा सहभागी हुँदैछौँ। त्यसकारण हामी केही समय चर्चा गरौँ मन्दिरको बारेमा। हालेलुया। परमेश्वरले जब तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ राजा हुनुहुन्छ, सेनाहरूको परमप्रभु हुनुहुन्छ, जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। अरू के के हुनुहुन्छ लु भन्नुहोस् त? हजुर, उद्धारको परमेश्वर हुनुहुन्छ, शान्ति दिनुहुने परमेश्वर, हजुर, चङ्गाई गर्नुहुने परमेश्वर हुनुहुन्छ, छुटकारा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले दुई खेप भनिसक्यो, अरूले भन्दैन त फेरि। हजुर, आनन्दको परमेश्वर हुनुहुन्छ, प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। ल सुन्नुहोस्, आज हामी परमेश्वरको विषयमा केही समय चर्चा गरौँ। परमेश्वर बाइबलले भन्छ तपाईँ र म त आमाको गर्भमा आएको पनि थिएनौँ, त्योभन्दा अगाडि परमेश्वरले हामीलाई जान्नुहुन्थ्यो। He know who am I. उहाँले सोच्नु भएको थियो, उहाँले बनाउँदै गर्दाखेरि, योजना गर्दै गर्दा म हो जेम्स चाहिँ को हो, कसरी हिँड्नुपर्ने, कहाँ जानुपर्ने, कुन सेवाकाई गर्नुपर्ने, सबै कुरा परमेश्वरले बनाउनु भएको थियो। त्यस कारणले परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, भविष्यलाई हामीले देख्दै गरेको कुरालाई मात्र होइन, नदेखेको कुरालाई पनि हाम्रो लागि राखिदिनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँ चाहिँ तपाईँ र मेरो जीवनमा यति धेरै काम गर्नलाई तयारी हुनुहुन्छ। तपाईँभित्र परमेश्वर आउन चाहनुहुन्छ, तपाईँभित्र परमेश्वर रमाएको परमेश्वर चाहनुहुन्छ। सुन्नुहोस् है बाबाहरू, हालेलुया, हालेलुया। त यदि हामीले जुन परमेश्वरले तपाईँ र मलाई खोज्नु हुँदैछ आजको यो साँझमा भने त्यही परमेश्वरलाई तपाईँ र मैले अगाडि राखौँ। आज 2026 पनि आउँदैछ, छोडिदिनुहोस् विगतको कुरालाई, त्यागिदिनुहोस्, बिर्सिदिनुहोस्। नयाँ फ्युचरको लागि हामी दौडौँ, नयाँ फ्युचरको लागि हामी हिँडौँ, नयाँ उद्देश्यको साथ हामी हिँडौँ, किन परमेश्वरले हाम्रो लागि ठुलो उद्देश्य 26मा राखेको हामी विश्वास गर्छौँ। हालेलुया। किन हामी विश्वास गर्छौँ? किनभने हाम्रो परमेश्वर चाहिँ राजा हुनुहुन्छ। बाइबलले भने, अस्ति मैले आइतबार भन्दै थिएँ, ए सरी क्रिसमसमा, स्वर्गीय मुनि पृथ्वीमाथि एउटै नाम छ, त्यो नाम येशू नाम। कुनै नाम दिएको छैन। अनि त्यो नाउँमा मानिसहरूले भविष्यलाई भेट्छ, त्यही नाउँमा मानिसहरूले जीवनलाई भेट्छ। अब सुन्नुहोस्, त्यही परमेश्वर जहाँ मानिस स्वर्गदूतले आराधना गर्छ स्वर्गीयमा, जुन नाउँ सबै नाउँहरूभन्दा माथि छ, तर आज त्यही परमेश्वरले भन्नुहुन्छ, तिम्रो शरीर चाहिँ मेरो मन्दिर हो। उहाँलाई के खाँचो हो मानिसको जीवनमा आइराख्नु पर्ने? उहाँ त राजा हो नि, He's the king of the king, होइन? प्रभुहरूका परमेश्वर, बोल्नुहुने परमेश्वर, जिउँदो परमेश्वर। तर उहाँले नै भन्नुहुन्छ, तिमी तिमी होइन, तिमीभित्र त म आएको छु। हालेलुया, हालेलुया। एकचोटि एउटा खण्डमा जाउँ, निकालिदिनुहोस्, त्यहाँ के लेखिएको छ? हजुर म पढिदिन्छु, सुन्नुहोस्। प्रस्थानको पुस्तक है, सुन्नुहोस् है, प्रस्थान 34को 29देखि 30सम्म म पढ्छु, सबैले सुन्नुहोला। जब मोशा गवाहीका ती दुई शिलापाटी आफ्नो हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीहरूसित के भन्छ, तब परमेश्वर तिनीसित मोशासँग कुरा गर्नुभएकोले आफ्नो अनुहार चम्किँदैछ भन्ने कुरा मोशालाई थाहा थिएन। यहाँनिर मोशा सिनै पर्वतमा हेर्नुहोस् है, परमेश्वरसँग गफ गरेर परमेश्वरको झलकलाई देखेर आउँदै थियो। सुन्नुहोस्, परमेश्वर राजा हुनुहुन्थ्यो, परमेश्वर महान हुनुहुन्छ, तर पनि स्वर्गदूतलाई छोडिकन किन आज परमेश्वरले भन्नुहुन्छ मानिसकै भिडमा उहाँ रमाउनुहुन्छ, मानिसलाई नै उहाँ माया गर्न तयार हुनुहुन्छ, मानिसलाई नै उहाँले जीवन दिन तयार हुनुहुन्छ, पाप गरेका छौँ क्षमा दिनलाई उहाँ तयार हुनुहुन्छ, बिराएको छौँ बाटो उहाँले फेरि नयाँ बाटो देखाउन उहाँ तयार हुनुहुन्छ। किन? वाइ? किन? सुन्नुहोस्, मोशा यतिखेर मोशा योभन्दा अलिकति अगाडि पढ्यौँ भने मोशाले इजरायलीहरूलाई डोर्याउँदै गर्दाखेरि लाल समुद्र अगाडि आउँछ, सबैलाई थाहा छ। त्यो लाल समुद्रलाई दुई भाग हुन खाँचो थियो, लाल समुद्र नाग्नु पर्ने थियो उनीहरूको लागि। पछाडिबाट मिश्रीहरू आउँदैछ, खेदाएर मार्नलाई आउँदैछ। सुन्नुहोस्, सुन्नुहोस् है, तर पनि मोशाले परमप्रभुमा भरोसा गरे, विश्वास गरे। अनि तपाईँलाई थाहा छ, मोशालाई परमेश्वरले आदेश दिनुहुन्छ, तेरो लौरो छ नि, पानीमा हान्न, समुद्रको बिचमा। उसले हान्यो, दुई भाग भयो। परमेश्वरले गर्नुभएको प्रेम, परमेश्वरले देखाउनु भएको भलाइ मोशाले देख्यो। हालेलुया। कसरी देख्यो? त्यही अगाडि समुद्र, यति ठुलो समुद्र छ जहाँबाट हामी जान सक्दैनौँ, तर त्यो समुद्रको बिचमा बाटो बनाइदिनु भयो परमेश्वरले। मोशाले देख्यो परमेश्वरको महिमा, परमेश्वरले गर्नुभएको अचम्मको काम। तर पनि मोशाले फेरि हिँड्दैछ। अलिकति पछाडि फेरि पढ्दै गयो भने इजरायलीहरूलाई डोर्याउँदै गर्दा मरुभूमिमा जान्छ उनीहरू, तिर्खा लाग्छ, पानी छैन। त्यतिखेर पनि चट्टानलाई फोरेर परमेश्वरले पानी दिनुभयो। त्यहाँ पनि परमेश्वरले परमेश्वरको प्रेमलाई मोशाले देखे। परमेश्वरले यति धेरै माया गर्नु हुँदो रहेछ मानिस जातिलाई कि मानिसहरू गनगन गरिरहेको थियो, मानिसहरू विभिन्न कुराहरू गरिरहेको थियो, तर पनि परमेश्वरले मानिसहरू त्यो बिचमा त्यति धेरै तृषित भएको छ भनिकन उसले परमेश्वरले देख्दै गर्दाखेरि परमेश्वरले पानी दिनुभयो। कसलाई? गनगनेहरूलाई।
भन्नुहोस् त कसलाई? त्यति मात्र होइन, फेरि जाँदैछ, उनीहरूलाई भोक लाग्छ। बाइबलले भन्छ इजरायलीहरूले लसुनमा गनगन गर्थ्यो अरे, खानु नपाएको कुरामा। कति गनगन गर्ने हाम्रो एउटा हुन्छ नि मानिसमा, गनगन गर्थे इजरायलीहरूले। परमेश्वरले यसो हेर्नुभयो, इजरायलीहरू त्यस्तो छ, तर पनि वाइ मोसाले हेरिरहेको छ है, मोसाले हेरिरहेको छ। इजरायलीले त गनगन गर्दैछ मोसालाई, तर परमेश्वरले पानी दिन तयारी हुनुहुन्छ। हालेलुया। हो, त्यो महिमालाई मोसाले देखिरहेको छ। इजरायलले फेरि गनगन गर्दैछ, ओ भोकाएर यसो उसो, बरु हामी यहाँ भन्दा त त्यहाँ मर्नलाई बरु ठिक थियो, यहाँ भोक भोकै मर्नुभन्दा। त्यो गनगन देख्दैछ मोसाले, तर फेरि परमेश्वरले मन नजुटाइराख्नु भएको छ। वाइ, किन मोसाले यति धेरै कुरा देख्यो परमेश्वरको प्रेम इजरायलीहरूप्रति, मानिसहरूप्रति। आज त्यही प्रेम स्टिल आज हामी मानिस जातिलाई परमेश्वरले गरिराख्नु भएको छ। हालेलुया। कतिजनालाई लाग्छ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ? चर्को आँसु भन्नु त हालेलुया। अब सुन्नुहोस्, त्यही मोसाले देख्दैछ, अचम्मले परमेश्वरले प्रेम गरिरहेको छ, देखिरहेको छ। उसले आफ्नो जीवनमा मिरकल्सलाई देखिरहेको छ। परमेश्वरको प्रेम कस्तो कस्तो समुद्रलाई दुई भाग भयो, त्यति मात्र होइन, मिश्रीहरू आउँदै गर्दा दिनमा बादल रातमा आगोको सुरक्षाद्वारा परमेश्वरले इजरायलहरूलाई डोर्याउनु भयो। त्यो कुरा परमेश्वरको मोसाले देखिरहेको हुन्छ। That's the love of God. परमेश्वरको प्रेमलाई देखिरहेको छ। अनि यहाँ आएर अब सुन्नुहोस्, यहाँ आएर भन्छ मोसाले, प्रभु मलाई अचम्मको काम देख्नु छैन, अब प्लिज मलाई तपाईँको मुहार देखाउनुहोस्। I want to see your face. मलाई तपाईँको मुहार देखाउनुहोस्। मैले अचम्मको कामहरू देखेँ। इजरायलीहरूले त्यति धेरै गनगन गर्दा पनि तपाईँको प्रेम कहिले पनि मानिस जातिलाई गर्न छोड्नु भएन तपाईँले। इजरायलीहरूको साथ साथमा परमेश्वरले स्वर्गदूत पठाइदिनु भएको मोसाले देख्यो। तर त्यही मोसाले भन्छ, यति धेरै अचम्मको काम गर्दा त मोसा चुप्प लागेर बस्नुपर्ने हो, तर मोसाले भन्छ, न, something is not enough for my life. मेरो जीवनमा केही अभाव छ, मेरो जीवनमा केही चाहिँ खाँचो छ, मेरो जीवनमा सबै कुरा मैले देख्छु तर पनि मेरो जीवनमा कुनै कुराको अभाव छ। त्यो कुरा मोसाले महसुस गर्दै थियो र भन्छ परमेश्वरलाई। त्यो महसुस गर्दै गर्दा उसले भेटायो, त्यो कमी भएको कुरा चाहिँ जीवनमा एउटा चाहिएको कुरा चाहिँ के रहेछ? Presence of God. यही मोसा हो। पालभित्र बाइबलले भन्छ, अलिकति अगाडि नै छ है, यो त पछिको कुरा, अगाडि नै के छ भने बाइबलले भन्छ मोसासँग त साथी जस्तो आम्ने सामने गफ गर्नुहुन्थ्यो परमेश्वरले, तर पनि परमेश्वरको अगाडि के भन्छ मोसाले, that is not enough for me, मलाई अझै केही कुरा चाहिँ चाहिरहेको छ। त्यो चाहिँ के हो? प्रभु तपाईँको मलाई अनुहार देखाइदिनुहोस् न प्लिज। वाह, आज कतिजनाले परमेश्वरको अनुहारलाई खोज्नुहुन्छ? म धेरै खोज्छु, म धेरै खोज्छु, म धेरै खोज्छु। मेरो जीवनमा मिरकल्स भयो, मेरो जीवनमा सम्पत्ति आयो, मेरो जीवनमा घर छ, मेरो जीवनमा मण्डली छ, मेरो जीवनमा राम्रो काम छ। No, that is not enough. परमेश्वरको फेसलाई हेर्नु चाहिँ हाम्रो लागि चाहिन्छ। That's the very important things. मोसाले धेरै कुरा मिरकल्स देखे, तर मोसाले किन हो किन भन्छ, समथिङ is रङ। मैले मिरकल्स देखेको छु त, मैले अचम्मको काम देखेँ त, मेरो घरमा सबै कुरा छ। भन्नुहोस् आज तपाईँले, मेरो घरमा श्रीमान दिनुभएको छ, श्रीमती, नानी सबै छ। That is not enough, something is wrong. केही कुरा चाहिँ ममा अझै पनि कमी छ, केही कुरा चाहिँ चाहिरहेको छ। त्यो चाहिँ परमेश्वरको मुहार हो भनेर। हालेलुया, परमेश्वरको मुहार हो। अनि सुन्नुहोस्, जब मोसाले प्रभुलाई भन्छ, म तपाईँसँग म साथी जस्तो तपाईँसँग बोल्नुहुन्छ, त्यसले मलाई इनफ छैन। तपाईँले मिरकल्स गर्नुभयो, त्यसले मलाई इनफ छैन, तर मलाई इनफ हुने भने चाहिँ तपाईँको अनुहार मलाई चाहिएको छ। तपाईँको मुहार देखाउनुहोस् न मलाई। थाहा छ, मोसालाई परमेश्वरले टापुमा बोलाउनुहुन्छ, सिनै पर्वतमा बोलाउनुहुन्छ। त्यहाँ जान्छ मोसा, दिनदिन उसले प्रभुलाई आराधना गर्छ, आराधना गर्छ। अनि यहाँनिर तल झर्दै गर्दा परमेश्वरको झलक उसले देख्छ। तपाईँले पढ्नुहोस् घरमा, झलक देख्छ, तर मोसालाई थाहै भएन। सबले साथीलाई भन्नुहोस् त, मोसालाई थाहा भएन। फेरि भन्नुहोस्, मोसालाई थाहै भएन। मोसालाई यतिखेर थाहै छैन कि उसको अनुहार चाहिँ चम्किलो भइरहेको छ, परमेश्वरको ज्योतिले उसको अनुहार ढाकेको छ। वाइ? किन? किनभने उसले परमेश्वरको मुहार, परमेश्वरको प्रेजेन्सलाई भेटायो। हालेलुया। उसले परमेश्वरको उपस्थितिलाई भेटायो। मिराकल्स होइन, परमेश्वरको झलकलाई देख्दाखेरि उसले उसको जीवनमा अनुहारमा यति धेरै महिमाको कुरा, ब्राइटनेसको कुरा, उज्यालो। मैले तपाईँलाई भन्न चाहेको के हो भने पुरानो समयमा मोसाले के भन्छ, जब परमेश्वरलाई भन्छ, बिन्ती गर्छ कि मलाई तपाईँको प्रेजेन्ट देखाउनुहोस्, अनि अनुहार चम्किँदैछ भन्ने कुरा मोसालाई थाहै भएन। सुन्नुहोस्, जुन मान्छेले परमेश्वरलाई हृदयमा राखेर हिँड्छ नि, त्यो मान्छे चाहिँ अभावमा पनि खुसी भएर हिँड्न सक्छ। जुन मान्छेले परमेश्वरलाई, प्रभुको प्रेजेन्टलाई खोज्ने मान्छेले चाहिँ गुनासोको बिचमा पनि ऊ रमाउँदै प्रभुलाई आराधना गर्छ। हालेलुया, हालेलुया। अभावको बेलामा पनि बरुले खाना खाँदैन, तर प्रभुलाई आदर गर्छ। उसलाई भरे भाँडा तिर्न अभाव भइरहेको हुन्छ, तर उसले किन प्रभुलाई दशांश धेरै छाड्छ? भाइ किन? किन त्यो मान्छेले परमेश्वरलाई धेरै माया गरेको हुन्छ। माया चाहिँ देखिने कुरा हो। अनि यो मोसाको जीवनमा मैले हेर्दै थिएँ कि पुरानो समयको कुरा गर्दैछ, अहिले नयाँ कुरामा त अझै आउनुहुन्छ। मोसाले परमेश्वरको उपस्थितिमा प्रभुको झलकलाई अलिकति सानो टुक्रालाई देख्दा पनि उसको मोसाको अनुहार चाहिँ चम्किलो, चमकले भरिएको कुरा हामीलाई बाइबलले बताउँछ। जब हारुन र सारा इजरायलीले मोसालाई देखे तब तिनको अनुहार चम्किएको तिनीहरूले देखे। कसले देखेछ? इजरायलीहरूले देखे, भिडहरूले देखे, मानिसहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। त्यति डरलाग्दो जो मान्छेहरू नै डरायो भने पछाडि कति धेरै ब्राइटनेस थियो होला त हौ। त्यही भएर प्रभुको वचनले अलिकति परमेश्वरले के भन्छ, तैँले मलाई पुरा देखिस् भने चाहिँ ती मान्छे चाहिँ मर्छ अरे नि त। परमेश्वरलाई पुरा अगाडि नै फेस हाम्रो अगाडि परमेश्वर आउनुभयो भने चाहिँ हामी मर्छौँ। त्यति धेरै उहाँ परमेश्वर चाहिँ ब्राइटनेस हुनुहुन्छ। जब तपाईँ र मैले परमेश्वरलाई अगाडि राखेर हिँड्छौँ, प्रभुको वचनलाई अगाडि राखेर हिँड्छौँ, अभावको बारे त्यो बिचमा पनि परमेश्वरको वचनले के भन्छ त्यही कुरालाई राखेर हिँड्छौँ। हेर्नुहोस् है, हेर्नुहोस् है, विभिन्न परिस्थिति हाम्रो जीवनमा आउँछ। त्यो बिचमा पनि भिडहरूको आवाज र श्रीमान श्रीमतीको आवाजलाई भन्दा पनि परमेश्वरकै वचनलाई अगाडि राख्ने मान्छेको जीवनबाट अवश्य ज्योति देखा पर्नेछ। हालेलुया। ज्योति देखा पर्नेछ जुन मानिसले परमेश्वरको वचनलाई अगाडि राख्छ। धेरैचोटि हामीलाई गाह्रो हुन्छ, अभाव भइरहेको हुन्छ, परमेश्वरको वचनले भन्छ त सङ्गति जानुपर्छ। हामीलाई च्यालेन्जिङको कुराहरू आउँछ, विभिन्न कुराहरू आउँछ। उदाहरणको लागि कसै तपाईँ र मलाई संसारमा धेरै भएको कारणले हामीलाई मन दुख्छ, तर त्यो बिचमा पनि मन दुखेकोलाई हामी हृदयमा राख्ने कि परमेश्वरको वचनले के भन्छ त्यसलाई हृदयमा राख्ने। मोसाले इजरायलीहरूलाई गरेको प्रेम परमेश्वरले के भन्छ, परमेश्वरले गरेको प्रेम मोसाले देख्यो। हेर्नुहोस् है, हालेलुया। तपाईँ र मैले पनि परमेश्वरले गर्नुभएको प्रेम देखेका छौँ नि। लेट्स हामी भनौँ प्रभुलाई, तपाईँको प्रेजेन्ट आज मलाई चाहिएको छ, तपाईँ ममा आउनुहोस्। अब सुन्नुहोस् है, मोसाले यो कुरा भनिसके पछाडि थाहा छ मोसाको जीवनबाट परमेश्वरको प्रेजेन्टलाई भिडहरूले देखे। आज संसारले किन मानिसहरू धेरै ठुलो ठुलो प्रभुको काम गर्न सकेको छैन? किनभने मानिसहरू परमेश्वरलाई राख्ने ठाउँमा, प्रभुको वचनलाई अगाडि राख्ने ठाउँमा बाइबलले भन्छ शत्रुलाई प्रेम गर्छ भन्छ बाइबलले। हो, शत्रुको कुरा छोडिदिउँ न, साथीले मन दुखायो भने नि हामी इख बोक्छौँ। माग्नेलाई तिम्रो वस्त्र देऊ भन्छ, तर हामी के दिन सक्छौँ? हजुर, त कसको हृदय आज परमेश्वरको वचनले हृदय भरिएको छ कि कुन कुराले आज हाम्रो हृदय भरिएको छ?
हामी टेबलमा सहभागी हुँदैछौँ है मण्डली। प्रभुको वचनले भन्छ, अब हेर्नु धेरै कुराहरू प्रभुको आज्ञा छ हामीलाई। जसरी मैले तिमीलाई प्रेम गरेँ तिमीले एकअर्कालाई पनि प्रेम गर भनेको छ। हो, भलाइ गर्न तिमी नथाक भनेको छ। भलाइ गर्नु भनेको के हो? तपाईँको घरबाट साग सोरेर लगेको मान्छे छ नि, उसलाई बरु मासु किनेर लगिदेऊ, फेरि त्यो भलाइ हो। यसले मेरो मासु लगेको छ, यसलाई त देख्नु बित्तिकै रिस उठ्छ होइन? हजुर, कतिजना त्यस्तो आउँछ? बाइबलले चाहिँ भलाइले जितिदियो। हालेलुया। यदि तिमीसँग ख्रीष्टको मन छ भने तिमीले भलाइले जितिदेऊ, प्रेमले जितिदेऊ। यहाँ मोसाको जीवनबाट त्यो कुरा पाउँछौँ कि परमेश्वरको प्रेजेन्टलाई उसले अनुहारबाट देखाएको छ। अब अलिकति उता जाउँ, मैले तपाईँहरूको अगाडि यहाँ ल्याएको छु एउटा पढौँ त्यस पछाडि। के तिमीहरूलाई थाहा छैन? हजुर त्यही हो, तिमीहरूको शरीर, तिमीहरू परमेश्वरको मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। परमेश्वर, यहाँ शब्दलाई याद गर्नुहोस्, परमेश्वरका पवित्र आत्मा चाहिँ कसमा वास गर्नुहुन्छ? तपाईँ र म भित्र वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नु हुँदछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ अनि त्यो मन्दिर चाहिँ तिमीहरू नै हौ। हालेलुया, हालेलुया। यो तपाईँले देख्नुहुन्छ, सबैले हेर्नुहोस्, यहाँ के देख्नुभयो? हजुर, यो रङ कस्तो छ भन्नुहोस् त? कालो छ। यो चाहिँ तपाईँ र मेरो जीवन हो। यहाँभित्र न प्रेम छ, न यहाँ एकअर्कालाई हामी क्षमा गर्न सक्छौँ, न यहाँ हामी खुल्ला रूपले प्रभुलाई आराधना गर्न सक्छौँ। बोझले दाबिएको छ यहाँभित्र, हो। यहाँ धेरै विभिन्न कुराहरू छ, किन यो चाहिँ कालो छ नि त। हजुर, बुझ्दै हुनुहुन्छ नि? हालेलुया। अब सुन्नुहोस्, प्रभुको वचनले भन्छ जीवनको पानी चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। जीवनको पानी चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब तपाईँ र म यो समयमा, यो तपाईँ र मेरो जीवनमा यति धेरै कुरा छ जुन कुराले हामी कहिले पनि त्यो लेभलमा जान सकिरहेको छैन होला। हामीमा मृत्यु छ यहाँ, हामीमा अभावले घेरिएको छ यहाँ, हामीमा अशान्ति छ। सुन्नुहोस् है मण्डली, यहाँभित्र तपाईँले विभिन्न कुराहरू भेटाउनुहुन्छ, तर यो बिचमा प्रभुले भन्नुहुन्छ जीवनको महान पानी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अब यो मुखमा तपाईँले केही देख्नुहुन्न, किनभने तपाईँ र म खाली छौँ। हामी प्रेम यहाँबाट बग्नै सकेको छैन, क्षमादान बग्नै सकेको छैन, यहाँबाट कुनै यस्तो कुरा बग्नै सकेको छैन। तर जुन दिन आज हामीले परमेश्वरलाई ठाउँ दियौँ भने यस 100% यहाँबाट जीवनको नदी बगेर निस्किन्छ। हालेलुया। पानी हालिदिनुहोस्, यहाँ हेर्नुहोस्। जब तपाईँले यहाँ देख्नुहुन्छ यहाँ केही पनि छैन, केही कालो न कालो छ, तर जब यहाँनिर तपाईँले पानी हालेको भेटाउनुहुन्छ, बास। अब हेर्नुहोस् है, देख्दै हुनुहुन्छ? के देखियो? अलिक छेउबाट कसैले यहाँ आऊ त भाइ आशिष। देखियो देखियो। आमा को रहेछ? पास्टर बाबु रहेछ त नि। अघिसम्म कालो थियो। तपाईँ र म एक समयमा यस्तै थियौँ। जुन दिन प्रभुलाई हामीले हृदयमा राख्यौँ नि, तपाईँ होइन यहाँ येशू ख्रीष्ट आउनुभएको छ। हालेलुया, हालेलुया। बुझ्नुभयो? तपाईँ र म यस्तो थियौँ जुन कुरा चाहिँ हाम्रो जीवनबाट देखिएको थिएन, हामी चाहिँ कसैले गन्दैन थियो। तर आज प्रभुको वचनले भन्छ यो शरीर ख्रीष्टको मन्दिर हो जहाँ चाहिँ येशू ख्रीष्ट बस्नुहुन्छ। अनि जहाँ बस्नुहुन्छ नि तपाईँ जेम्स भनेर चिन्दैन, त्यहाँ त येशूलाई पो भेटाउँछ त। हालेलुया। बुझ्नुभयो नि? अघिसम्म यो कालो न कालो थियो, यसले केही कुरा जान्दैन थियो। अब स्लाइड गरिदिनुहोस् त।
स्लाइड गरिदिनुहोस्। यो शरीरभित्र मन्दिरभित्र प्रेम थिएन, तर यहाँभित्र जब हाम्रो जीवनमा प्रभु येशूलाई ठाउँ दियौँ अनि पवित्र आत्माले बास गरिसके पछाडि यहाँ के देखिन सुरु गर्छ लु भन्नुहोस् त? पहिलो प्रेम देखिन सुरु गर्छ। हालेलुया। हेर्नुहोस्, यहाँ जुन अघिसम्म प्रेमै गर्न सक्दिनथ्यौँ, जान्दैनथ्यौँ, तर प्रभुको वचनले भन्छ यो शरीरभित्र परमेश्वर आइसके पछाडि यस यहाँबाट त प्रेमको नदीहरू पो बग्दो रहेछ त। किन? Why? Because here is a God, परमेश्वर हुनुहुन्छ। बुझ्नुभयो? तपाईँ र मैले आजको यो साँझमा परमेश्वरलाई ठाउँ दिउँ भने तपाईँको जीवन परिवर्तन यहाँ हुन्छ। जीवन परिवर्तन यहाँ छ, तपाईँले यहाँ भेटाउनुहुन्छ। तपाईँ र मैले परमेश्वरलाई आउन दिउँ भने तपाईँ भनेर चिन्दैन, परिवर्तनलाई देख्न सुरु गर्छ। होला हिजोसम्म हामीले जाने अन्जानमा धेरै कुराहरू गऱ्यौँ, तर एकचोटि परमेश्वर जीवनको मुहान पानीलाई आउन दिनुहोस्, तपाईँभित्र येशू देखिन सुरु गर्छ। हालेलुया। तपाईँभित्र येशू देखिन सुरु गर्छ। अघिसम्म यो कालो थियो, तर यहाँ किन पिक्चर देखिँदैछ? किनभने यहाँ पानी छ। जीवनको पानी चाहिँ येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि जब तपाईँ र मैले प्रभु येशूलाई राखे पछाडि किन किन तपाईँलाई प्रेम गर्न मनपर्छ? तपाईँलाई खेदो निन्दा गर्नेहरूलाई देख्नु बित्तिकै रिसाएर तपाईँ बाङ्गिन तपाईँलाई मन लाग्दैन। तर अघिसम्म यही थियो जुन चाहिँ ब्ल्याक थियो, उसलाई मन लाग्दैन थियो, तर जुन दिन प्रभुलाई ठाउँ दिने उसले प्रेम गर्न सुरु गर्छ। हालेलुया। अनि अर्को के छ छोरी? आनन्द। हिजो अघि यो कप यति धेरै अँध्यारो थियो कि यहाँभित्र चाहिँ कहिले आनन्दको कुराहरू मन पराउँथेन। आनन्दको कुरा सुन्नुहोस्, सम्पत्ति हुँदा मात्र आनन्दको कुरा होइन मण्डली। तपाईँ र मसँग बङ्गला होस्, गाडी होस्, सबै कुरा होस्, त्यतिको कुराले आनन्द ल्याउँदैन, त्यो क्षणिक आनन्द हो। जुन दिन येशूलाई तपाईँले ठाउँ दिनुहुन्छ त्यहाँ तपाईँभित्र येशू देखिन सुरु गर्छ नि। किन किन तपाईँ अभावमा पनि आनन्दले रमाउन सुरु गर्नुहुन्छ? वाइ? किनभने तपाईँभित्र चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। तपाईँ भनेर चिनेन यहाँ। अघिसम्म म कालो थिएँ, यहाँ एकदम केही पनि देखेको थिएन, तर जुन दिन मैले प्रभुलाई ठाउँ दिएँ नि, त्यहाँ त मैले परमेश्वरलाई भेटाउन सुरु गरेँ। बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि अर्को कुरो के छ भन्नुहोस् त? धैर्य। तपाईँ पर्खिन सुरु गर्नुहुन्छ। हिजोसम्म पर्खिन मन लाग्दैन थियो, सेवकाईको क्षेत्रमा होस् या विभिन्न कुरामा पर्खिन इम्पोर्टेन्ट कुरा मानिसको लागि। धेरै मान्छेहरू अत्तालेर मिस्टेक गरी पठाउँछ धैर्य नभएको कारणले। प्रभुले भन्नुहुन्छ 22 वर्ष हामी क्याम्पमा हामीले परमेश्वरको आवाजलाई पर्ख्यौँ, तर जुन दिन परमेश्वरले भन्नुभयो लेट्स हामी अमेरिका जानुपर्छ। हालेलुया। अब कतिजनाको आफन्त त त्यता छ, मेरो दाजु नै भुटानमै छ, उहाँ आउने भन्छ मलाई, कसरी हुन्छ ओइ भाइ यसो उसो गर्न भन्छ। के गर्नु, तपाईँ आत्तिएर भुटानमै बस्नुभयो, पर्खिनु सक्नु पर्थ्यो। 22 वर्ष पर्खिने आज अमेरिकामा छ। प्रभुको वचनले भन्छ हिजोसम्म हामी पर्खिनै मन लाग्दैन थियो, तर किन किन आज पर्खिन सुरु गरेको छौँ? किन? वाइ? किनभने यहाँभित्र चाहिँ परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। तपाईँले बाफ उडिरहेको पनि देख्दै हुनुहुन्छ नि। यस, that's the life, जीवित, लिभिङ गड। हालेलुया। जीवितहरूका परमेश्वर, बोल्नुहुने परमेश्वर, बाफमा देखा पर्नुहुने परमेश्वर हुनुहुन्छ। दया गर्नु मन लाग्दैन थियो तपाईँलाई, दया गर्न मनपर्छ। किन हो? किन तपाईँको परिवारले तपाईँलाई यति धेरै माया खेदो गरेको, माया त के गर्नु खेदो गरेको हुन्छ, तर तपाईँलाई त्यो व्यक्तिलाई देख्दा दयाले भरेको। प्रभु येशूलाई हेर्नुहोस्, प्रभु येशूलाई हेर्नुहोस्। उहाँले धेरै मान्छेलाई बाइबलले भनेको छ दयाले उहाँको हृदय भरिएको छ। आज यस्तो हृदयहरू चाहिएको छ आज मण्डलीमा, सुन्नुहोस् है। तर किन हो किन जब प्रभुलाई हामी हृदयमा राख्छौँ, ठाउँ दिन्छौँ, तपाईँभित्र दया सुरु हुन्छ। तपाईँको मनले मान्दै मान्दैन हो, शरीरले भन्छ अब लडाइँ हुन्छ हाम्रो यहाँभित्र परमेश्वरको आत्मा आइसके पछाडि हाम्रो लडाइँ हुन्छ। एउटा कुराले भन्छ हामीलाई दया नदेखा न, दया नगर, त्यसले त यस्तो पो गरेको छ त, तेरो यो गरेको छ, ऊ गरेको छ।
तर किन हो, किन हामी सक्दैनौँ कि हामी दयाले भरेको हृदय त्यहाँ देखा पर्छ? किन? वाइ? किनभने आज यो जेम्स होइन, यहाँभित्र येशू ख्रिस्ट बास गर्नुहुन्छ। हालेलुया। भन्नुहोस् न तपाईँले साथीलाई, तपाईँ त येशूको मन्दिर हुनुहुँदो रहेछ। हालेलुया। अब तपाईँले मन नदुखाउनुहोस्, चित्त दुखेर नहिँड्नुहोस्। अभाव दुःख कति कुराहरू हुन्छ हामी शरीरमा छौँ, त्यो बिचमा पनि आनन्द आउँदो रहेछ जब हामीले येशूलाई अगाडि राख्यौँ भने, प्रभुलाई ठाउँ दियौँ भने। हालेलुया। अब तपाईँलाई विशेषता नम्रता स्वयं हुन्, नम्रको कुराहरू, विश्वास गर्ने कुराहरू, अनि अर्को के अरे संयमी, सेल्फ कन्ट्रोल कुराहरू चाहिँ हिजोसम्म हामी नै हो नि त। कसैले मन दुखायो भने हामीलाई झगडा गर्नु जाने पर्ने, झगडा नगरी चित्तै नबुझ्ने, त्योसँग निहुनु खोजे चित्तै नबुझ्ने, अझै भेट्यो भने त प्याक्की प्याक दिउँ जस्तो हुने। तर आज किन हो किन सेल्फ कन्ट्रोल हुन्छ मलाई? वाइ? किनभने यहाँभित्र येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। यहाँ येशू नहुनुहुन्थ्यो भने त्यसको म दाँत साथ भन्छ नि हामी, नाक साग सिङ्गडा मोमोको अचारसँग खाइदिन्छु। हजुर हो, त्यो बाटोमा आउँछ त त्यसको म पम्चर बनाइदिन्छु, गाडी कलम राखिदिन्छु, काँटी राखिदिन्छु। तर किन हो किन त्यही मान्छेलाई माया लाग्छ? किन हो किन त्यही मान्छेलाई हामीलाई घरमा बोलाउनु मन लाग्छ? भाइ, किनभने यहाँभित्र छ येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। यहाँभित्र येशू हुनुहुन्छ। अनि तपाईँलाई यदि परिवर्तन तपाईँ र म खोज्ने हो भने चाहिँ ऱ्याब्रेनको पनि जानु पर्दैन, किनभने प्रभुको वचनले भन्छ हिजोसम्म मोसाले प्रभुलाई खोजे, प्रभुको मुहारलाई भेटाउन खोजे, नयाँ नयाँ वचनले के भन्छ नि, हिजो मोसाले अनुहारलाई खोज्यो, प्रेजेन्टलाई खोज्यो, त्यतिखेर चम्किलो भएर आयो भने आज मण्डलीले परमेश्वरलाई ठाउँ दिएको छ भने चम्किलो मात्र होइन, पवित्रताको कुराहरू त्यहाँ देखा पर्ने रहेछ। हालेलुया। अनि त्यहाँभित्र यति धेरै गुणहरू रहेछ कि जब यो मान्छेले तपाईँ र मेरो जीवनबाट यो 9वटा फलहरू चाहिँ देख्यो भने नि अनुहारमा ज्योति देख्न सुरु गर्छ। हालेलुया, हालेलुया। प्रार्थनाको विषय उदाहरण दिएको मैले। कतिजनाले लन्ड्री छोडेर आउनु भएको छ, कतिजनाले भात खानु छोड्नु भएर आएको छ। किन किन हो किन त्यसले मलाई रोकेन? वाइ? किनभने म भित्र येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा बास गर्नुहुन्छ। त्यस कारणले किन किन आज जे कुराले पनि रोक्न खोजे पनि म रोकिन सक्दिनँ। म फेरि भन्छु, प्रेम मण्डली सबैभन्दा ठुलो कुरो बाइबलले भन्छ, विश्वास आशा प्रेममा सबैभन्दा ठुलो कुरो चाहिँ प्रेम नै रहेछ। यदि मान्छेले मान्छेलाई प्रेम गर्न सक्दैन भने परमेश्वरलाई त्यो मान्छेले प्रेम गर्न सक्दैन। तपाईँले अब 26 लाग्दैछ, तपाईँको आमाले कति धेरै तपाईँको मन दुखाएको होला, बाबाले मन दुखाएको छ, जवानहरू यसो फर्केर हेर्नुहोस्, भोलि बाबालाई सरी पनि भन्नु नपाउला, आमालाई सरी पनि भन्न मौका नपाउला, पास्टर बालाई पास्टर बा सरी भनेर भन्नु पनि नपाउला। आज यस्तो समयमा छिर्दैछौँ हामी। सानो सानो उमेर भएको मानिसहरू पनि प्रभु घर गइरहेको छ। उदाहरणको लागि भोलिपल्ट हाम्रो अपोइन्टमेन्ट थियो मेरो बाबाको हस्पिटल लानको लागि। मैले त्यो हस्पिटल लानु पनि मैले पाइनँ। भाइ, प्रभुको चाहना त्यही रहेछ। तर मनले भन्छ त्यो विभिन्न कुराहरू हुनुभन्दा अगाडि तपाईँले प्रेमले जित्नुहोस् मण्डली। किनभने तपाईँले जब प्रेम देखाउनुहुन्छ नि, तपाईँ सारा भनेर चिन्दैन, she is the daughter of God. Hallelujah. तपाईँले आमालाई आमा हो बाबा हो, प्लिज एकचोटि फर्केर आज सरी भन्नुहोस्। भोलि भन्न मौका नपाउला, बोलाउनुहोस् घरमा, खाना दिनुहोस्। जुन दिन तपाईँले यो गर्नुहुन्छ नि, तपाईँभित्र येशू देख्न सुरु गर्छ। हालेलुया। बाइबलले भन्छ तिमीले आफ्नै बाबुआमा दाजुभाइ दिदीबहिनीलाई त माया गर्न जान्दैन सक्दैनौ भने तिमीले मलाई त झन् गर्दै गर्दैनौ। देखेको भाइलाई हामी गल्ती गऱ्यौँ, हामी माया गर्न सक्दैनौँ, तर बाइबलले भन्छ तिमीले प्रेम गर्न सक्नुपर्छ। अनि त्यो चाहिँ किन हो किन माया त गर्नु मन लाग्दैन मलाई पनि, तर किन किन जब म त्यो मान्छेलाई देख्छु मायाले मेरो हृदय भरिन्छ। वाइ? किनभने यहाँभित्र येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले तपाईँहरूलाई म यही भन्छु, तपाईँको शरीर चाहिँ ख्रीष्टको मन्दिर हो। यहाँभित्र प्रभु हुनुहुन्छ। तपाईँले जुन कुरा व्यवहारले प्रभुलाई मन दुख्ने कुराहरू नगरिदिनुहोस्। 26 जाग्दैछौँ हामी, जाँदैछौँ। मानिस हो, मन दुख्छ, सबै कुरा हुन्छ, तर त्यसलाई जित्न नदिनुहोस्। अघि गीत तपाईँले मिनिङ बुझ्नु भएन होला, तर मेरो हृदय फुट्यो अघि गीत गाउँदा गाउँदै। त्यो गीतमा के भनेको छ सुन्नुहोस् है, मेरो हृदय फुट्यो। यहाँ के भनेको छ भने त्यो गीतले, यहाँ हेर्नुहोस् है, फुट्दै जाँदा यो माटोको भाँडो पोखियोस् महिमा येशू तपाईँको। तपाईँको हृदय टुट्दै गर्दा चाहिँ तपाईँले तितोपन, आरिसको, रिसको, अभिलाषाको, घमण्डको कुरा नफुटाउनुहोस्। त्यहाँबाट निस्किँदा चाहिँ महिमाको कुरा निस्किनुपर्छ। बुझ्नु भएन? हालेलुया। मानिस हो, धेरैचोटि हामीलाई त्यस्तो कुराहरू आउँछ, तर यो गीतले किन किन भन्छ, यो हृदय टुट्दैछ, तर यही हृदयबाट निस्किनु पर्यो महिमा, ग्लोरी, आराधना, प्रशंसा, आदर। परमेश्वरको राज्य चाहिँ आदरको राज्य हुनुपर्छ, किनभने उहाँ आदरको योग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। एउटाले अर्कोलाई देख्दा आदर गर्ने कुरा गर्नुहोस्, आदर गर्ने कुरा गर्नुहोस्। प्रभुको वचनले भन्छ कि यो शरीर चाहिँ ख्रीष्टको मन्दिर हो। अघि मैले भने यहाँभित्र जुत्ता नलानुहोस्, फोहोर कुरा नलानुहोस्। यहाँभित्र पवित्र आत्माको फल, यो घरमा गएर तपाईँले ध्यान दिनुहोस्, तपाईँको जीवनबाट यही फलहरू फलोस्, मेरो जीवनबाट नि यही फलहरू फलोस्। तपाईँलाई मात्र होइन यो वचन, म, मेरो परिवार, हामी मण्डली सबैको लागि हो। 26 चाहिँ क्रिस्ट बढ्नुपर्छ, हामी घट्नुपर्छ। त्यो गर्ने हो भने चाहिँ तपाईँले सोच्नुहोस्, यो घर चाहिँ तपाईँले आफ्नो निर्णयलाई अगाडि नराख्नुहोस्, किनभने यहाँभित्र त येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँले येशूलाई पहिलो ठाउँ दिनुहोस्। अनि पहिलो ठाउँ दिँदाखेरि तपाईँले पास्टरलाई कल गरेर कसो हो भनेर नसोध्नुहोस्, तपाईँले वचन अध्ययन गर्नुहोस्। वचनभित्र तपाईँले येशू भेटाउनुहुन्छ। हालेलुया। धेरैचोटि हामीले गल्ती गर्छौँ। त्यहाँ परमेश्वरको तपाईँको घरमा तपाईँले बनाएको कानुन छ फ्यामिलीमा, त्योभन्दा ठुलो कानुन चाहिँ येशूको हुनुपर्छ। अनि त्यहाँभित्र चाहिँ परमेश्वरको वचनको कानुन हुनुपर्छ। त्यहाँ कति कुरा लेखेको छ, प्रेम, क्षमादान। नथाक्नुहोस्, किनभने यो शरीर चाहिँ ख्रीष्टको मन्दिर हो। अनि सुन्नुहोस्, तपाईँभित्र म भित्र मात्रै येशू ख्रीष्ट होइन, विवेक ज्वाइँमा नि येशू ख्रीष्ट छ। हालेलुया। सारासँग पनि येशू ख्रीष्ट हुनुहुन्छ। नसोच्नुहोस् म भित्र मात्र, मेरो परिवारभित्र मात्र येशू छ। तपाईँको छेउमा बसेको मान्छेभित्र नि येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँले उसलाई घृणा गरेको होइन रहेछ, तपाईँले येशूलाई घृणा गर्दै हुनुहुन्छ। त्यस कारणले म तपाईँलाई भन्छु, let's love them. Hallelujah, hallelujah, hallelujah. आउनुहोस्, हामी केही समय प्रार्थना गरौँ।